नमस्कार, सैनिक कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। सर्वप्रथम प्रस्तुत छ सैनिक गतिविधि। 58औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा सैनिक जङ्गी अड्डामा आयोजित एक विशेष समारोहमा प्रधान सेनापति महारथी श्री रुक्माङ्गद कटवालको उपस्थितिमा नेपालस्थित आइसिआरसीका प्रमुख टिएरी मेरटले सशस्त्र द्वन्द्व सम्बन्धी कानुनको प्रशिक्षक प्रशिक्षण तालिमको उद्घाटन गर्दै द्वन्द्वको समयमा मानवीय कानुनको महत्त्वबारे प्रकाश पार्नुभयो। एक हप्तासम्म सञ्चालन हुने उक्त तालिम प्रशिक्षक उत्पादन गर्ने उद्देश्यले नेपाली सेनामा पहिलो पटक सञ्चालन गरिएको हो।
At the occasion of the opening of this course on law of armed conflict and international human rights law and instructors. This date coincides with the celebration of the 58th International Human Rights Day, a day this year dedicated to poverty and its disastrous impact on the situation of millions of individuals all over the world. The decades that have passed since the Tehran Human Rights Conference have confirmed that comprehensive protection of individuals in armed conflict requires the application of international humanitarian law and other bodies, including international human rights law, international refugee law, international criminal law, and domestic law.
उक्त अवसरमा प्रधान सेनापति महारथी श्री रुक्माङ्गद कटवालले नेपाली सेना सदैव मानवीय कानुनको सम्मान गर्दै कानुनी राज्यको अवधारणा अनुरूप सञ्चालन हुँदै आएको विचार व्यक्त गर्दै भन्नुभयो।
I personally believe democracy and human rights travel together. In a way, they are synonymous. Nepalese state is trying to make sure that the people of Nepal can freely exercise their individual rights to do whatever is allowed by the law of the land within a democratic setup. Remaining within that larger national scenario, Nepalese Army has committed to support, obey, and remain under the democratic setup, under the civilian supremacy. That is again help establish rules of law. Let the people of Nepal exercise freely, without fear or intimidation, the right and liberties enjoyed by their counterparts in today's global scenario. But we'll make sure that all allegations will be thoroughly investigated and those who are proven guilty will be dealt with severely according to the law.
उक्त अवसरमा रक्षा मन्त्रालयका प्रतिनिधि, आइसिआरसी तथा युएनओएचसीआरका प्रतिनिधिका साथै नेपाली सेनाका रथीवृन्द तथा सेनानी समूहको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री रुक्माङ्गद कटवालले यही मङ्सिर 15 गते संयुक्त राष्ट्रसङ्घको आह्वानमा ओनुप मिसन बुरुन्डीमा शान्ति स्थापना कार्य सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको श्री सिंहनाथगढ शान्ति सेना चौथो तथा अन्तिम टोलीलाई नगद पुरस्कार एक समारोहका बीच प्रदान गर्नुभयो। सो अवसरमा रथीवृन्द तथा अधिकृतको समेत उपस्थिति रहेको थियो।
यसैगरी दोस्रो, तेस्रो तथा चौथो डफाहरूलाई प्रबन्धरथी उपरथी श्री गोविन्द बहादुर गुरुङ, व्यवस्था तथा युद्धकार्य महानिर्देशक उपरथी श्री अमर पन्त तथा सम्भारथी उपरथी श्री ठाकुर सुब्बाले विभिन्न समारोहका बीच स्वागत गर्नुभयो। नेपाली सेनाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा आमन्त्रित पत्रकारले कल्याणकारी सम्बन्धी उठाएको प्रश्नहरूको जवाफ दिँदै कल्याणकारी निर्देशनालयका निर्देशक सहायक रथी श्री कुमार केसीले बहालवाला सैनिक तथा भूतपूर्व सैनिक र तिनका परिवारको औषधि उपचार सेवा, शिक्षा, छात्रवृत्ति लगायत कल्याणकारी निर्देशनालयसँग सम्बन्धित विविध पक्षबारे प्रकाश पार्दै भन्नुभयो।
र कोष पुरा युएनबाट आएको रकमबाट कारवाही गर्छ भने आर्थिक कल्याणकारी योजना शाखाले चाहिँ व्यक्तिको पैसा र कोषबाट अनुदान दिएको रकमबाट चाहिँ त्यसले कार्य गर्दछ, कल्याणकारी कार्यहरू।
गत असोज 7 गते ताप्लेजुङ जिल्ला लेलेप गाविसको गुन्सा नजिकै फलेमा दुर्घटनाग्रस्त श्री एयरलाइन्सको MI-17 हेलिकप्टरको खोजी तथा उद्धार कार्यमा पुर्याएको उल्लेखनीय कार्यको सराहना गर्दै माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रदीप कुमार गेवालीले एक समारोहका बीच उद्धार कार्यमा संलग्न नेपाली सेनाका विमान चालक तथा इन्जिनियरहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। गत असोज 8 गते टोखास्थित श्री सैनिक कमान तथा स्टाफ कलेजको हातामा सैनिक जवानहरूलाई स्नानघर, लाउन्ड्री, चेन्जिङ कर्नर र कपाल काट्ने कक्षको प्रयोजनको लागि निर्माण गरिएको घरको उक्त कलेजका सुबेदार बलबहादुर महतले उद्घाटन गर्नुभयो। हवस् त दर्शकवृन्द, आजको गतिविधि यहीँ समाप्त हुन्छ। अब टेली श्रृङ्खला पसिनाको मूल्य प्रस्तुत हुनेछ। नमस्कार।